Of the game.
यसपालि मलाई एकदमै खुसी लागेको छ, किनभने म्यानचेस्टर सिटीले यसपालि एकदमै राम्रो खेलेको छ। हाम्रो योभन्दा अगाडिको सिजन त्यति राम्रो हुन सकेन, हामीले धेरै राम्रो गर्न सकेनौँ, हामीले च्याम्पियन्स लिगमा पनि राम्रो गर्न सकेनौँ, प्रिमियर लिगमा पनि राम्रो गर्न सकेनौँ र हामीले योभन्दा अगाडि प्रिमियर लिगमा तेस्रो भएका थियौँ। तर कुरा यो सिजन हामी एकदमै फर्ममा छौँ। हामी अहिले प्रिमियर लिगको नम्बर 1 टिम छौँ र प्रिमियर लिगको दावेदार पनि हामी नै हुन सक्छौँ। हामीले हाम्रो राइभल म्यानचेस्टर युनाइटेड जो चाहिँ सेकेन्ड प्लेसमा छ, तिनीहरूभन्दा हामी 11 पोइन्ट्सले माथि छौँ र हाम्रो प्लेयरहरू यसपालि एकदमै फर्ममा छ। हाम्रो अट्याकिङदेखि लिएर मिडफिल्डरदेखि लिएर डिफेन्ससम्म एकदमै फर्ममा छन्। हाम्रो मेन प्लेयर्सहरू जस्तै केभिन डी ब्रुइना, डेभिड सिल्भा र राहिम स्टर्लिङ एकदमै फर्ममा छन्। र सुरु सुरुमा मान्छेहरूले भन्थे पेप गार्डियोलाले इङ्ल्यान्डमा केही गर्न सक्दैन त्यस्तो, किनभने जति बायर्न र बार्सिलोनामा जति राम्रो थियो त्यति इङ्ल्यान्डमा राम्रो हुन सक्दैनन्, इङ्ल्यान्डमा टिकीटाका खेल्न सकिँदैन। तर पेप गार्डियोलाले सबलाई गलत साबित गरेका छन् र इङ्ल्यान्डमा पनि त्यही हिसाबले फुटबल खेल्न सकिन्छ भनेर सबलाई अहिले देखाएका छन्। र आशा गरौँ अब आउने गेमहरूमा पनि हामी यसरी नै खेलौँ, यसरी नै जितिराखौँ, यसरी नै पासिङ, यसरी नै अट्याकिङ खेलिरहौँ र आशा गरौँ प्रिमियर लिग यसपालि म्यानचेस्टर सिटी नै जितोस्। Come on, City!